त नाम के अरे हजुरको?
मेरो सञ्जय लामा है।
सञ्जय लामा। घर चाहिँ कहाँबाट?
हजुरको त
के हो न, पैसा खर्च गर्नै त लाग्छ।
पैसा बनाएँ, अब लाइनमा बस्छु। यहाँबाट विन्ध्यवासिनी मन्दिर दर्शन गर्नु पऱ्यो आइसकेपछि। हामी फाइनली सारङकोटको डाँडामा आयौँ। अब यहाँबाट हामी प्याराग्लाइडिङ साइडतिर जान्छौँ। यहाँ चाहिँ एकदम राम्रो मन्दिर रहेछ। अनि अब यहाँबाट हामी एकछिन ल hello guys, welcome back to my another video. आज चाहिँ हामी पोखराको तेस्रो दिनको बसाइपछि पोखराबाट फेरि अब घुम्न निस्केका छौँ। हाम्रो भाउजू क्यारी छ अरे।
हामीहरू आज सारङकोट जाँदैछौँ।
अब हामी गुल्मी भन्न आएको फेरि मनमा फेरि सारङकोट जान्छौँ, महेन्द्र गुफा, अनि त्यसपछि पोखरा फेवाताल लेक साइड, अनि धेरै ठाउँ घुमिसक्यौँ।
सारङकोट जाँदैछौँ। अब को को खेल्ने हो थाहा छैन।
आज पनि हामी दिनभरिको घुम्छौँ। मिलेसम्म हामी साँझ बुटवल फर्किने तयारीमा छौँ। हेरौँ अवस्था कस्तो हुन्छ। हाम्रो बिहान उठ्यौँ, चिया सिया खाइसकेपछि अबको यात्रा हाम्रो त भयो सारङकोटतिर जानको लागि। मौसम अलिकति गडबड गडबड जस्तै छ, पानी चाहिँ परिरहेको छैन। पानी परेको भए बरु मौसम क्लियर हुन्थ्यो होला। हाम्रो ड्राइभर दाइले गाडी स्टार्ट गर्दै हुनुहुन्छ। यहाँबाट हामी ड्राइभर दाइ त भनिरहेको छ नि त मेरो भन्नु पनि, तपाईँको बुढोभन्दा पहिला मेरो दाइ हो होइन छोरी।
मेरो बुढालाई ड्राइभर दाइ भन्ने। हाई भन्नु न, हाई, गुड मर्निङ भन्नु।
अब हामी यहाँबाट निस्किन्छौँ। ल हाम्रो गाडी निस्किँदैछ यहाँबाट। Hello, welcome, good morning.
Good morning Pokhara.
हिजो फेरि एकछिन हामीले यो गाडीको सिसाले धोका दियो कि सिसा एक्कासी लक भएर तल गएँ, माथि चाहिँ निस्केन, अनि चेन्ज गर्नु पऱ्यो। हेर्दा हेर्दै प्लेन पनि आयो, तर साइड परेन। आज बिहान बिहान उठेको भएर होला नुहाइयो, नुहाइसकेपछि चिसो पनि भएर होला। अनि आज हामी बसेको होटल चाहिँ होटल रुद्राक्ष भन्ने हो, 2 स्टार होटल रहेछ, महँगै थियो।
बाबु त ए होइन र,
हो,
एरोप्लेन कहाँ हो अर्को?
यस्तो भएन भएन छोइन्छ।
होइन।
गेट हेर्नुहोस् है।
ल हामी ल निस्किँदैछौँ साथीहरू। पोखरा आउँदै हुनुहुन्छ भने कृपया एकचोटि आफ्नो गोजो चेक गर्दा आउनु होला भन्न चाहन्छु। किनकि पोखरा टुरिस्ट एरिया वर्कले अत्याधिक महँगो नै रहेछ। यति लङ टाइमसम्म चाहिँ पहिलोचोटि नै हो आएको।
लाने हो भने
ल अब मेरो यात्रा सुरु भयो।
1000 रुपियाँ प्रत्येक व्यक्ति 1000 रुपियाँ।
जम्मा सस्तो भयो। ल मोबाइल आइफोन तपाईँसँग छ नि होइन?
झ्याल पाउने होइन के अरे, अब झ्याल
ल
अबको यात्रा हाम्रो यहाँबाट सुरु भयो। हामी कहाँ जाँदैछौँ?
मोबाइल ल्याउ त मेरो।
सारङकोट।
सारङकोट। अब यो युट्युब हेर्न पऱ्यो के अरे।
मोबाइल कहाँ छ?
अरे बाबु मोबाइल देऊ, म्याप हेर।
आए हामी अब
सारङकोट जाने।
म्याप हेरेर बल्ल हिँड्ने हो।
हामी चाहिँ म्याप हेरिसके सजिलो हुँदो रहेछ, अलिकति घुमाउरो बाटो भए पनि।
आमा
1040
हाई भन्नु छ र।
छोयो होला छोयो छुन्छ क्या।
लाइक
लाइक
सारङकोट जाँदैछौँ।
सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँले भन्नु कमेन्ट।
ब्याक गरेर जानुपर्छ।
ब्याक गरेर होइन, यता यता जाने,
तिमी अगाडि त बसेको आनन्द के परो गर त।
यता गएर यसो गर्ने हो के अरे।
सारङकोट स्टार्ट यही सर्च गरेको रहेछ।
के भयो?
तिमी यता बसेर म गरेको थिइनँ क्या।
यता बाटो छैन क्या यताबाट त।
झ्याउ भयो नि
ओरे मेकअप नै गर्दैन।
त, जाम भयो, ब्याक गर्नु त्यसले।
आमाको तिमी मेकअप गर्न सक्ने आमाले मेकअप गर्न
छोयो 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 चिसो मुटु हुन्छ मेरो त गरममा।
जाने छोइले के हो रहेछ यो गाडी पनि
तपाईँहरूले गाडी
गुड मर्निङ पोखरा। हामी सूर्य उदयको हेर्न जाने भनेको सूर्य यहीँ उदाइसकेको छन्। आज छिटो उदाए जस्तो छ र दाइ।
9 बजीमा सोध्ने अनि।
हामी सूर्य उदयको हेर्नलाई सारङकोट जाने भनेको सूर्य आज चाँडै उदाएछन् हामीलाई।
सूर्य उदाउने तिमी हतार भएछ।
कहाँ देखेछ र यहाँ त देखेको छैन।
त्यो सूर्य माथि
छैन माथि त।
वा वा
ऊ सन के हो र
अनि त्यहाँ छ तर त्यहाँ छैन माथि।
यहाँ सन
90 मिटर अगाडि गइसकेपछि लेफ्ट जाने अरे।
खै।
ओहो ग्राङ्के गुडाङ ग्राङ्के गुडाङ ग्राङ्के गुडाङ आएको छ त एसएमएस त, किन हो र यस्तो? हजुर
यहाँ खोलेको के यहाँ त धेरै कुदाउने नि पुरै चिट काट्ने रहेछ, डर लाग्छ मलाई।
बुटवल गएर पनि त गर्छ नि।
म कहिले बुटो भएर हिँड्नै पर्दैन मलाई त्यस्तो स्पिडमा।
बुटवल गएर त म सुपर स्प्लेन्डर बाइकमा हिँड्ने, तर सुपर स्प्लेन्डर 70 त नर्मल जान्थ्यो त्यो बाटोमा फेरि, तर अहिलेसम्म परेन। त्यो ठ्याक्क यो मङ्गलापुरदेखि कोटाको बिचमा पर्छ त्यो बाटोमा म चाहिँ अलिकति बिस्तारै बिस्तारै हिँड्छु। हामी धेरै सुत्थ्यो होइन बिहान, सब मान्छे उठेर सुनसान भइसक्यो होटल त।
मलाई सन्चो नभएर हो कि
सन्चो भए पनि चाँडै उठ्ने मान्छे त होइन है।
होइन, हिँड्ने मान्छे फेरि उठ्छु नि बाबु 4 बजे त। हिँड्ने
हिँड्न भने त राति निदाउनु न, आफू मात्रै हिँड्नु पर्ने हो।
तिमीलाई लिएर हिँड्नु झ्याउ लाएर होइन।
350 मिटरदेखि लेफ्ट
अनि झ्याउला नै तपाईँ एक्लै हिँड्न रोटेकबाट अथवा केही प्रोग्राममा जान छ भने त उठ्नुहुन्छ कि?
2 बजे उठ्दिन्छु, 2 बजे। अलिक कम तनाव छ तिमीहरूलाई बोकेर हिँड्दा। अब खै केटासित हिँड्दा छुट्टै मजा आउँछ,
ऊ त्यहाँबाट लेफ्ट जानुपर्छ है कता ऊ त्यहाँ स्कर्पियो बजारबाट होला।
अनि त्यो फ्यामिलीसित हिँड्न मजा हुन्न? हामीलाई त फ्यामिलीसित हिँड्दा खुसी लाग्छ।
खुसी त लाग्छ, तनाव बढी हुन्छ के।
के को तनाव?
तिमीहरूलाई कहाँ सुताउने कहाँ आती गराउने
के पैसा
ल हामी सराङकोटको उकालो चढ्दैछौँ। एकछिन उकालो चढ्ने, अहिले फेरि ओह्रालो झर्ने होला पुरै।
होइन, ओह्रालो छैन, पुरै डाँडामा हो कि।
नाइ नाइ झर्ने बेला त ओह्रालो भयो नि पुरै। ओहो पोखरा बजार कास्की बाटो पनि साम्रो, त्यही भएर हेभी गाडी जानु नदिँदो रहेछ कि।
बाटो साउरो रहेछ है, होइन? बाहिर बाहिर हेर्नुहोस् है आमा, के हेरेर आउन भन्दा केही न केही ठुल्ठुला घर भन्ने होला।
त्यही त हो नि। ओहो कति राम्रो होइन हालिदिएको रहेछ।
के भन्ने हो मनमा हुन्छ अब आँखा उहाँ जामनगर हेर्दै
उकालो चाहिँ हरिकै उकालो रहेछ, बाटो राम्रो भएको भएर हो। बिस्तारै बिस्तारै जानु है।
किस्मत नभएको मान्छे छन् को यहाँ बसेको,
किन
किस्मत नभएका कि भएका?
किस्मतमा लिएर हान्न पर्ने।
किस्मत
नभएका हुने यिनीहरू यस्तामा बस्ने, हामी जस्ता बजारमा बस्ने बुटोलमा होइन र किस्मत भएको त
त्यही त भनेको नि, किस्मत नभएका मान्छे हुनको यस्ता घर यस्ता ठाउँ।
कसरी किस्मत नभएको मान्छे भन्छ र?
भएका भन्न भएका
भएका होला नि।
भएका भन्न मैले उल्टो बनाइदिएर हो क्या यहाँ त।
भएका मान्छे, चिसो ठाउँ, ठुल्ठुला घर।
त्यो ठुला घरमा बस्ने मान्छेभरि भाग्य भएका हुन्छन् र।
भाग्य नभएका घरमा बस्ने मान्छे कम त तनाव हुन्छ।
हाम्रो पुस्तादेखिको अब संस्कार अब हुन्छ नि, आफ्नो आफ्नो पुस्ता हुन्छ क्या। यिनीहरूका पहिले जिजुबादेखिको यतैका सेङ्गा पोखरा यतैको लाइन होला होइन?
Turn right towards Sarangkot Road.
अर्घाखाँची गुल्मीका आएर यहाँ बसेकिन क्या।
अझ 5 किलोमिटर रहेछ ल।
अब अझै
उकालो पुरै 5 किलोमिटर उकालो रहेछ।
5 मेरो हाम्रो गाडी जान्छ कि नै?
सब बेस थियो बाटो फेरि।
दुनियाँको गाडी गयो भने त हाम्रो गाडी जान्न,
धेरै उकालो भयो।
बरु ड्राइभरले चलाउनु सक्छ सक्दैन त्यो हेर।
त्यहाँबाट फेरि त्यो फेवातालमा फेरि फर्केर आउने हो,
4 किलोमिटर होइन त्यो
किन जाने अरे फेवाताल सोध्नु फेरि?
अब किन जान्छ त्यहाँ भन्नु?
जाने भने त्यो हिँड्यो त।
हिजो भन्यो आज मुड चेन्ज भयो।
गएर आयो राति हामी
हिजो जाने गइयो फेरि आज जाने आमा, जाने मन लाग्यो लिएर जाउँला।
Turn right onto Sarangkot Road.
ल
सिधै स्ट्रेट जा भनौँ। अब
In 200 meters, turn left to stay on Sarangkot Road.
के के हो त्यति गरेको कुरा मैले सुन्दिनँ उठ्ने क्या पनि।
हामी फाइनली सराङकोटको डाँडोमा आयौँ। अब यहाँबाट हामी प्याराग्लाइडिङ साइडतिर जान्छौँ। यहाँ चाहिँ एकदम राम्रो मन्दिर रहेछ। अनि अब यहाँबाट हामी एकछिन घुम्यौँ, फोटोसोटो खिच्यौँ। अब यहाँबाट हामी प्याराग्लाइडिङतिर जान्छौँ। मन्दिर एरिया, भ्यू टावर, मन्दिर यति राम्रो छ। अब हामी यहाँबाट निस्किन्छौँ। हाम्रो जुत्ता चप्पलहरू त्यहाँ छ, म खाली खुट्टा छु। हामी यहाँबाट निस्किन्छौँ। पोखरा केबल कार।
पहिरोले गर्दा केही देखेन भन्नु।
कोहिरोले गर्दा मौसम केही पनि क्लियर छैन। हामी चाँडै उठेर आएर पनि होला कि, हामी 5 बजी उठेर आयो त। अनि हाम्रो लागि आज सूर्य चाँडै उदाएछन् कि, हामी 7 बजी आउने भनेका थियौँ। अब यहाँबाट हामी पुनः त्यही पुरानो बाटोमा फर्किन्छौँ, त्यहाँबाट प्याराग्लाइडिङतिर जान्छौँ। अनि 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 सिडी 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 रहेछ केबल कार एरिया।
View of Pokhara.
अहिले बाल त बान्दा नजिकै हो त उतै। आफूले दर्शन कि नै भन्ने तिमीले।
फाइनली हामी वृन्दावासिनी मन्दिर आयौँ। वृन्दावासिनी मन्दिरको दृश्य बाहिरबाट देखिने। मन्दिर परिसर, वृन्दावासिनी मन्दिर प्रवेशद्वार। लिफ्टबाट गएको आएको चाहिँ 50 रुपियाँ अरे, गएको 50 आएको 50, 100 रुपियाँ अरे। जाँदा चाहिँ हामी हिँड्दै जाउँ, आउँदा फर्किँदा झरौँला भनेर आएका छौँ। खासै टाढो त छैन, अठिनै थोरै छ।
कस्तो दामी छ माथि।
मन्दिर परिसर, चप्पल राख्ने, चप्पल खोल्न भन्ने चाहिँ माथि खोल्न नि त। फाइनल्ली हामी वृन्दावासिनी मन्दिरमा आयौँ। मौसम चाहिँ बल्ल क्लियर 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 हुँदै गइरहेछ। मन्दिर बाहिरी परिसर फुलहरूले एकदम मह बनाएको छ। ल हाम्रो परिवार फ्यामिली यहाँ चाहिँ लाइन रहेछ वृन्दावासिनी मन्दिर परिसरमा। म बनाएर आउँछु कोही छ भने। पानीको व्यवस्था पनि रहेछ, नरिवल फुटाउने ठाउँ, ज्योतिष परामर्श सीताराम। मलाई गराएर आउँछु कहीँ तपाईँ पैसा बनाएँ, म लाइनमा बस्छु। र वृन्दावासिनी मन्दिर दर्शन गर्नु पऱ्यो आइसकेपछि। बाहिरी परिसर पहिलोचोटि नै हो, म यति ठुलो भइसकेपछि पहिलोचोटि नै बल्ल मन्दिर परिसरमा छु। वृन्दावासिनी पोखरा कास्की। म पनि हजुर, म लाइनमै हो, लाइनमा चाहिँ पैसा खुल्ला गराइयो। एरिया चाहिँ राम्रो रहेछ पछाडिको चाहिँ, घरै घर घरै घर, पर्यटकको केन्द्रबिन्दु वृन्दावासिनी मन्दिर दर्शन गरेर हामीले अब भ्यायौँ। गाडी रेडी छ, त्यो गाडीले बाटो छेक्यो कि हामीलाई निस्किन लाग्यो। अब हामी यहाँबाट निस्किन्छौँ, खानासाना खान्छौँ, अनि त्यो बेगनास सालतिर मन्दिर गुफातिर घुम्छौँ। अनि त्यसपछि हामी 1 साढे 1 या 2 बजीसम्म हामी यहाँबाट बुटवलको लागि हाम्रो यात्रा तय गर्नेछौँ। हेरौँ समय मिलेछ भन्दा त्यसोभन्दा छिटो त पक्कै हुनेछ, ढिलो पक्कै हुनेछ।
ल अर्को तनाव समस्या आइलाग्यो।
ल गाइज, भिडियो हेर्दै गर्नु होला, म पुरै भिडियो राख्ने कोसिस गर्नेछु थोरै थोरै भए पनि।
ल आउँदा आउँदै गाडीको सिसाको लकै भाँच्यो, चेन्ज गर्न खोजेको सबै चेन्ज गर्नुपर्छ अरे।
अबको हाम्रो यात्रा कहाँ भयो भनिदिनु त
भित्र मेसिन हुन्छ अरे, मेसिन सबै चेन्ज गर्नुपर्छ अरे।
दाइ?
अनि अब हामी गाडीमा पनि त सेफ्टी चाहियो नि त, सामान त छोडेर कहिले कता घुम्न गइन्छ, कहिले कता
चमेरे गुफा बाँकी छ, तिनवटा गुफा हेरेपछि
चमेरे गुफा, सुरागोल गुफा,
घुम्न गइन्छ, अनि त्यसको लागि पनि चाहियो भनेर अब आएको, सबै चेन्ज गर्नुपर्छ भनेर हामी सोरुममा आयौँ।
चमेरे अनुसार
अनि सोरुममा आइसकेपछि सबै
अब हामी देवी छलका आइसक्यो।
270 मिटर मात्रै छ लगभग।
चेन्ज गर्न लाग्यो। हुन्छ हुन्छ गरिदिनु न भन्यो। अब के कति लाग्छ चाहिँ थाहा छैन। यो खोलेर चाहिँ त्यो मान्छे अब लिन जाने रे मिस्त्री चाहिँ के बिग्रेको छ भनेर हेरिरहेछ। भित्र तार हुँदो रहेछ ब्रेकको जस्तै, हेर्दैछन् यिनीहरू। के गर्नु, मन चसक्क हुँदो रहेछ गाडी हिँड्दा हिँड्दा बाटोमा त्यस्तो भयो भने।
ल फाइनल्ली हामी पोखरा आयौँ। पोखराबाट गुगल म्याप हेर्दै हेर्दै धेरै परिवर्तन भएछ। पहिला एकचोटि आएको थियौँ, बाइकमा आउँदा र गाडीमा आउँदा चाहिँ धेरै फरक पर्दो रहेछ। अनि गुगल म्याप हेरौँ, गुगल म्याप हेरिसकेपछि डाइरेक्सन फेरि यस्तो घुमाएको, यस्तो घुमाउँदै यस्तो घुमाउँदै घुमाउँदै हाम्रो डाइरेक्सन चाहिँ सही ठाउँमा आयो। अब पोखरा फेवातालमा हामीलाई एकछिन जोडिहेर्छौँ। टुरिस्टहरू पनि छन् क्या यहाँ फेरि टुरिस्टहरू। ल आउनु है डोट्नलाई।
हाम्रो डाइरेक्सन अब फेवाताल। पार्किङ त यहाँभित्र पनि रहेछ क्यारे। अलि अगाडि नन्द पोखरा हो गिद्ध यो त
अन्त लेफ्ट राइट भन्छ, अफ गरेर भयो डाटा।
गरेको
लेफ्ट राइट भन्छ है।
होइन, त्यो उ भएको भएर हो, त्यो सेभ भएको भएर, अफलाइन भएको भएर होला। किन के
भिडियो थोरै यत्रो 5 सेकेन्ड 5 मिनट 10 मिनट भन्दा अब किन दुईमा पनि सब भर्खर सुरु भएको।
3-4 सेकेन्ड भयो मात्र सुरु गरेको। नेपालमा पिसाब फेरेको पनि पैसा लाग्छ, फेरि भ्रष्टाचार गरेको पैसा लाग्दैन। जहाँ जुन बेला पनि भ्रष्टाचार गर्न पाइन्छ, पिसाब फेरेको फेरि 5-5 रुपियाँ उठाउँछन्।
ल हामी चाहिँ फाइनल्ली सबैजना
ओहो, ताल बाराही देवीमा समर्पित दैनिक सन्ध्यालय सङ्गायतमा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ।
पोखरा फेवातालमा आयौँ।
यहाँ अब आरती हुने बेला टाइम भएछ, यहाँ आरती हेर्दैछौँ।
यहाँ चाहिँ अब साँझको बेला भएर होला, यहाँ चाहिँ अब आरती कार्यक्रम सुरु हुँदो रहेछ 6:20।
आहा, पोखरा, हाम्रो पोखरा, पोखरा फेवातालमा।
अब हामी चाहिँ साँझ साँझ भयो, यता उता डुल्दा डुल्दै ढिला भयो।
हो,
फाइनल्ली हामी यहाँ आयौँ। अब हामी यहाँबाट के के गर्छौँ थाहा छैन। डुङ्गा हामी भोलि बिहान खेल्ने भन्ने कुरा हो। हेरौँ डुङ्गा कहिले खेल्छौँ थाहा छैन। मौसम चाहिँ एकदम सोचे जस्तो, जो पोखरा जति सोचेर आएको थियौँ तर त्यति चाहिँ रमाइलो भएको छैन, किनभने मौसम क्लियर भएको भए सब डाँडा काँडाहरू अनि हिउँहरू हिमालहरू देखिन्थ्यो। अहिले चाहिँ देखिँदैन, सब गुम्मा बसेको छ। गर्मीले पनि होला डाँडाहरूमा आगो लागिरहेको छ। पोखरा फेवाताल नेपालको।
अब हाम्रो यात्रा डुङ्गा 6:20। सन्ध्याकालीन आरतीको लागि मान्छेहरूको भिड छ आरतीको लागि। हामी अब डुङ्गा खेल्दैछौँ। अब आरती हेर्न चाहिँ भ्याउँदैन होला सायद, किनकि अब हामी डुङ्गामा चढ्दैछौँ।
फेवाताल
फेवाताल फेवाताल फेवाताल फेवाताल भिडियो त आइसकेको छ। अब फेरि डुङ्गामा चढ्छौँ। डुङ्गामा म, बु, आमा अनि दाई, छोरा छोरी। बुवा हुन लाग्यो नि, कस्तो बुवा हुनु, आमा भनेपछि बुवा हुनु पऱ्यो नि। लेक साइड एरिया
अलि राम्रो डुङ्गा
काठमाडौँको रत्न पार्क भने जस्तो यहाँ ठमेल के अरे दाइ, काठमाडौँको रत्न पार्क ठमेल भने जस्तो यहाँ चाहिँ पोखरा भयो होइन,
आउँदा हुन्छ क्या है। पोखराको लेखाइ
अँ त्यस्तै
लेक साइड।
हामी त्यही रत्न पार्क जस्ता, हामी त्यही रत्न पार्क जस्ता लेक साइडमा छौँ हामी।
हजुर।
त्यहाँ पुगेको
अब हाम्रो यात्रा सुरु भयो। फेसन सिक्नमा
तपाईँलाई ब्युटी हुन्छ कि
पोखरामा फेसन सिक्न आउने रे, काठमाडौँमा व्यापार गर्न सिक्न जाने रे। अब जनसङ्ख्या भएको ठाउँमा अब व्यापार पनि हुने भयो। पोखरामा त नयाँ नयाँ टुरिस्टहरू आउने भएको भएर फेसन पनि हुने भयो। हाम्रो यात्रा चाहिँ 6 जना छ हामी। यो चाहिँ भक्तजनहरू यस्तै हुनुहुँदो रहेछ।
अरे यहाँ आएको याद छ कि नै तिमीलाई?
उहाँ माथि तारा बाराही मन्दिर उहाँ माथि देखिँदो रहेछ,
अरे यहाँ आएको याद छ कि नै?
तल बाराही मन्दिर। हाम्रो डुङ्गा आएन, आयो। फेरि मान्छे बियरको तालमा कम त मजा आउँछ, पानी त हुन्न। माझी दाई पोखरा फेवातालको लामो यहाँ साँच्चैको नलाम्बो ख्याल ख्यालको। दाई माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। यो चाहिँ गीत एकदम जल्दो बल्दो गीत हो।
म अगाडि बस्दिनँ।
ल हस् हस्, ल ल, अब म यहाँबाट, ल म यहाँबाट चढेँ। अलिक क्लोज क्लोज भएर बस्यो हुन्थ्यो। ल कहाँ बस्छु भन्दा म यहाँनिर ट्याक्क यहाँनिर बस्छु। तपाईँको आइफोन लानुहुन्छ भाइ?
त्यतै त अनि तर्सिन्छ है।
मेरो
खै तँ आमा
it is my mobile. Wait wait,
कसो
okay ल मोबाइल अलि ल लाउनुहोस् ल, मोबाइल लाउनु ल। अब हाम्रो माझी दाइले हामीलाई पोखरा फेवाताल घुमाउने रे।
यति है तपाईँहरू होइन?
हामी यति हो,
अग्लो अर्को यति
यति हो नि तपाईँहरू?
हामी यति।
हो।
यस्तो हो न अग्लो
बाबु यता फर्क।
आरोप
ए ल
जहाँ गए पनि
बुढो भएन नि त भाइ, थाहा भएन नि त।
जहाँ गए बुढो भइयो त होइन,
खै त एकजना आउने होइन र।
आउनुहुन्छ कि अहिले फेरि?
आउँछ आउनु त, त्यहाँदेखि धकाउन सक्दैन, म जुत्ता लाग्नु नि त फेरि।
ए
एक घन्टा हामीलाई फेवाताल घुमाएर घुम्नुपर्छ है, पुरै वरिपरि डुगुराएर हुन्छ कि कुदाएर हुन्छ कि यता।
तपाईँ हल्का यता सर्नु त।
हस् ल, धन्यवाद। ल फेवाताल घुम्दैछौँ। ब्रदर नाम के अरे हजुरको?
मेरो सञ्जय लामा है।
सञ्जय लामा। घर चाहिँ कहाँनिर हजुर?
अनि हजुरको त हो दाइ?
हामी चाहिँ बुटोल देखाएको।
आएर यता हेर न तिमी,
दाइ मेरो नाम सञ्जय लामा, बस्ने डेभिस फल है, छोरेपाटन
यता राम्रोसँग बसेन पो।
ए
पोखरा। अनि हजुरको?
हामी चाहिँ बुटोल देखाएको, घर चाहिँ बुटोलै हो।
ए
हामी चाहिँ बागलुङ कालिका पर्वत स्याङ्जा हुँदै आज चाहिँ तेस्रो दिनमा पोखरा आएको छौँ।
आएर यता फर्क त, यता फर्क, फोटो हानेको राम्रो।
बुटोलमा त 40 डिग्री सेल्सियस पुगिसक्यो त,
ए
गएर छेउमा गएर बसिन्छ।
घामहरू सुरु भइसक्यो।
बस्नु नपर्ने हो कि
उहाँ है, यहाँ त्यति त थिएन कि
एकदम गर्मी छ।
उम्मिन भन्छ
यहाँ चाहिँ, यहाँ पनि गर्मी त गर्मी हुन्छ, तर उहाँ चाहिँ जो सम्म ठाउँ पनि छ नि त अहिले है, तराई एरिया पनि पर्छ है।
सम्म ठाउँ छ, हरियाली कम छ, बजार मात्रै छ जताकतै, त्यही भएर पनि हो।
ए
यहाँ माछा छैन।
माछा होला नि कर।
माछा छ त। छोरा मान्छेलाई रोकेर हुन्न कि ती पछि पछि होइन, कुनै अकस्मात आफूतिर आफूलाई पर्नु सक्छ पछि होइन, कुनै बेला खोला बढेर होइन ऊ भयो भने आमालाई
पऱ्यो
आफूलाई त्यस्तो नलाग्ने क्या।
माझी दाइको मात्रै आयो उताबाट फोटो।
अहिले त माझीको मात्रै हो।
माइनसबाट खिच्नु, 0.5बाट खिच्नु, 0.5 चाहिँ।
भगवान् लाउ माया साँच्चै।
माझी दाइ।
प्रबद्ध बन्ध कन्धर निर्झरीधर तनोतु कीर्ति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः।